भएका पर्वतारोही स्मृतिमा दीप प्रज्वलन कार्यक्रम आयोजना गर्नेछौँ।
यस प्रकारका गतिविधिहरू भइरहँदाखेरिको अवस्था।
सम्पूर्ण महानुभावहरूलाई दीप प्रज्वलन कार्यक्रममा पनि सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
पनि
घृणा होइन, प्रेम रोजौँ, सद्भावपूर्ण समाज बनाऊ। हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर। सम्पूर्ण आदरणीय महानुभावहरू, अहिले हामी सामाजिक सद्भाव र्यालीमा छौँ। अब हामी झन्डोत्तोलन गर्छौँ। सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूद्वारा धन्यवाद। सम्पूर्ण महानुभावहरू,
खोइ मनियारीसँग खोइ आएन हौ मनियारीसँग त।
सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, माननीयज्यूहरू, सम्पूर्ण माननीयज्यूहरू, प्रदेश सभाका सांसदज्यूहरू, धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू सम्पूर्णलाई यहाँ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आधी पछि छुटेको होला। अगाडिको पछाडि छैन भनेर मैले रोकाएको मैले पछाडिको मान्छे कुदै कुदै अगाडिको कुदै कुदै गर्छ, पानी पर्नु आँट्यो भनेर कुदाएको।
अब हामी यो सामाजिक सद्भाव र्यालीको प्रतीकका रूपमा नेपालको झन्डा झन्डोत्तोलन गर्न लागेका छौँ। प्रदेश सभाका माननीय यशोदा काइसज्यू, विजय राईज्यू, धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर महेन्द्र विक्रम ढेगाज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोपाल श्रेष्ठज्यू, धरान उपमहानगरपालिकाका पूर्व कार्यवाहक मेयर श्री मन्जु भण्डारीज्यू,
सद्भाव र्याली धरानको भानु चोकमा झन्डोत्तोलन कार्यक्रम पनि भएको छ, जसको लागि अहिले मान्यज्यूहरू
धरानका विभिन्न धार्मिक संस्थाका अगुवाज्यूहरू, जातीय समाजका आदरणीय महानुभावहरू, सामाजिक सङ्घ संस्था, राजनैतिक दल, नागरिक अगुवा, बुद्धिजीवी सम्पूर्ण महानुभावहरूलाई सुनसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर, यो सामाजिक सद्भाव र्यालीको प्रतीकका रूपमा झन्डोत्तोलन गरिदिन हुन म धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू, प्रदेश सभाका माननीयज्यूहरू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोपाल श्रेष्ठज्यू, पूर्व कार्यवाहक मेयरज्यू सम्पूर्णलाई यो झन्डोत्तोलन कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी झन्डोत्तोलन कार्यक्रममा छौँ। अलिकति यहाँ ठाउँ खाली गरिदिनु होला अगाडि। यो झन्डोत्तोलनका लागि धरान उपमहानगरपालिकाका नगर प्रहरीहरूबाट सलामी गर्ने कार्यक्रम छ। सुनसरी उद्योग वाणिज्य सङ्घलाई पनि अध्यक्षज्यूलाई पनि अगाडि गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज धरानको भानुचोकमा यहाँ
सामाजिक सद्भाव र्यालीको प्रतीकका रूपमा हामी झन्डोत्तोलन कार्यक्रम गर्न लागिरहेका छौँ। धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू, प्रदेश सांसद माननीय यशोदा कायस्थज्यू, माननीय विजय राईज्यू, सम्पूर्ण आदरणीय महानुभावहरूलाई अगाडि आइदिन हुन अनुरोध गर्न चाहन्छु। झन्डोत्तोलन कार्यक्रम हुन लागेको छ। सामाजिक सद्भाव र्यालीको प्रतीकका रूपमा यो झन्डोत्तोलन कार्यक्रममा यहाँहरू सम्पूर्णले करकल ध्वनिले स्वागत गरी ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालको जय होस्, धरानमा जहिले शान्ति, सद्भाव र आपसी एकता फैलियोस्। सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र आपसी एकताका निम्ति आयोजना गरिएको सामाजिक सद्भाव र्यालीका प्रतीकको रूपमा यो सलामी गर्नको लागि अलिकति खाली ठाउँ अगाडि छोडिदिन हुन पनि म सञ्चारकर्मी मित्रहरूमा अनुरोध गर्न चाहन्छु। हाम्रो धरान राम्रो धरान, एकता नै हो हाम्रो पहिचान। एक अर्काको सम्मान गरौँ, शान्त समाज निर्माण गरौँ। हामी झन्डोत्तोलन कार्यक्रम गर्न लागिरहेका छौँ। सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सामाजिक सद्भाव र्यालीको प्रतीकका रूपमा आयोजना गरिएको यो झन्डोत्तोलन कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर यो झन्डोत्तोलन कार्यक्रमको सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नेपालको जय होस्, धरानको जय होस्, धरानहरूको एकता सधैँ कायम रहिरहोस्। सामाजिक एकता, धार्मिक सहिष्णुता र आपसी सद्भाव सदैव कायम रहोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। यस कार्यक्रम पश्चात हामी पाकिस्तानमा दिवंगत हुनुभएका पर्वतारोहीहरू र भर्खरै सुनसरी र सिराहामा दिवंगत हुनुभएका युवाहरूको स्मृतिमा दीप प्रज्वलन कार्यक्रम गर्न लागेका छौँ। यो झन्डोत्तोलन कार्यक्रम पछिको दीप प्रज्वलन कार्यक्रममा सहभागी पनि हार्दिक अनुरोध गर्छु।
दाजु यहीँ नै गर्दा ठिक हुन्छ, होइन? यहीँ गर्दा ठिक हुन्छ, सबैजनालाई समेटिन्छ नि त।
आदरणीय महानुभावहरू,
हेलो म्याम,
अब यस सामाजिक सद्भाव र्यालीलाई यस र्यालीमा सहभागी भइदिन हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यस र्याली पश्चात हामी भानुचोकमा गएर पाकिस्तानमा